So hello everybody, welcome back into our new video. भाइ बहिनीहरू, एसईई क्लास 10 सक्नुभएको स्टुडेन्ट्सहरूलाई सेकेन्ड मोस्ट अहिले तनाव दिइरहेको क्वेसन भनेको चाहिँ कुन कलेज पढ्ने भनेर हो भने फर्स्ट क्वेसन जसले धेरैजना स्टुडेन्ट्सहरूलाई सताइरहेको छ त्यो भनेको चाहिँ एसईई सकिसकेपछि प्लस टूमा चाहिँ साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने त? दाइ मेरो एसईईको रिजल्ट जुन अब केही दिनपछि पब्लिस हुन्छ त्यसमा राम्रो जिपिए आयो भनेदेखि दाइ म त साइन्स पढ्छु ल, म्यानेजमेन्ट किन पढ्नु र, राम्रो जिपिए आइसकेपछि त साइन्स पढ्नु पर्छ भन्ने मेन्टालिटीको एक थरीको स्टुडेन्ट्सहरू हुनुहुन्छ। कोही स्टुडेन्ट्सहरूले मलाई दाइ मैले प्लस टू म्यानेजमेन्ट गरेँ भनेदेखि मेरो त सानैबाट डक्टर इन्जिनियर हुने सपना छ, म डक्टर इन्जिनियर बन्न पाउँछु कि नै त म्यानेजमेन्टबाट भनेर क्वेसन्स गर्नुहुन्छ। दाइ होइन मलाई त चार्टर्ड अकाउन्टेन्सी यो सिएको तपाईँकै च्यानलमा भिडियोजहरू हेर्छौँ, एसिसिएको फिल्डतिर एकदमै धेरै इन्ट्रेस्ट छ पढ्नको लागि, मैले अहिले प्लस टू साइन्स पढेँ भनेदेखि मैले आफ्टर प्लस टू पढ्न पाउँछु कि पाउँदिनँ। त्यसपछि IT field जान इन्ट्रेस्टेड स्टुडेन्ट्सहरूलाई दाइ मैले सिएसआइटी पढ्नको लागि अहिले प्लस टूमा साइन्स लिने कि म्यानेजमेन्ट लिने, यो सबै इस्युजको वान मात्र सोल्युसन भनेको भाइ बहिनीहरू यही आजको भिडियो हुन लागिरहेको छ। यो भिडियो यति इम्पोर्टेन्ट छ कि तपाईँले इभन प्लस टू सकिसकेपछि पनि फर्केर आएर यो भिडियो हेर्न गइरहनु भएको छ, किनकि आजको भिडियो भाइ बहिनीहरू plus two science versus management, entirely science choose गर्ने कि म्यानेजमेन्ट चुज गर्ने कि भन्ने जुन यो टसल चलिरहेको छ तपाईँहरूको दिमागमा, यो इन्टायर क्लियर हुन गइरहेको छ। अनुराग दाइले क्लियर गरिदिन लागिरहेको छ। नमस्कार सबैजनालाई, म डक्टर अनुराग सिलवाल। आजको भिडियो अफिसियली बिगिन गर्नुभन्दा अगाडि एसईई क्लास 10 2082 को भर्खरै बोर्ड एक्जामिनेसन सक्नुभएको क्वेसन्सहरूको लागि एउटा एकदमै एक्सट्रिमली ठुलो इभेन्टको अनाउन्समेन्ट मैले अहिले गर्न चाहिहालेँ। त्यो भनेको चाहिँ White House International College Tinkune is organizing free AI and robotics training with live robo Sumo war. यो फ्री ट्रेनिङमा basics of AI and prompt writing, circuit design and assembly, sensor play and calibration, flashing the code जस्ता बेसिक्स कभर हुन्छ। कम्प्लिट ट्रेनिङ गरिसकेपछि सर्टिफिकेट दिने पनि व्यवस्था यतापट्टि छ। So do not miss this interesting training. Only 50 seats are available for the first batch. तपाईँ टप 50मा पढ्न सफल हुनुभयो भने तपाईँले इभन म्यानेजमेन्ट टिमबाट कल पनि आउनेछ। यस एक्ज्याक्टली गाइज, यो इभेन्टमा फ्रीमा पार्टिसिपेट गर्नको लागि, फ्रीमा रेजिस्ट्रेसन गर्नको लागि, फ्रीमा पास पाउनको लागि चाहिँ डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा पिन कमेन्टमा भएको गुगल फर्म अहिले नै तपाईँहरूले फिलअप गर्न सकि नै हाल्नुहुन्छ। अब चाहिँ अफिसियली भाइ पनि इन्टर गरिहालौँ साइन्स भर्सेस म्यानेजमेन्टको यो इन्टायर कन्फ्लिक्टिङ टपिकको बारेमा कुरा गर्न छिरिहाल्नु। फर्स्ट अफ अल सुनिहाल्नुहोस् एकदमै इम्पोर्टेन्ट कुरा, जिपिए राम्रो आयो भन्दैमा साइन्स पढ्नु भएन तपाईँहरूले, किन एकछिनमा भन्छु। सेकेन्ड कुरा भनेको तपाईँले अहिले साइन्स चुज गर्ने कि म्यानेजमेन्ट चुज गर्ने कुरा भनेको चाहिँ तपाईँले आफ्नो भविष्य, आफ्नो करियर कुन फिल्डतिर देख्नु भएको छ त्यसमा चाहिँ एकदमै धेरै निर्धारण गर्न गइरहेको छ भाइ बहिनीहरू। प्लस टू पछि तपाईँ के बन्न चाहनुहुन्छ त्यसैको आधारमा तपाईँले अहिले प्लस टूमा चाहिँ स्ट्रिम सेलेक्ट गर्नु पर्यो, साइन्स कि अब म्यानेजमेन्ट भनेर, ठिक छ। अब कुरा नै गर्ने हो भनेदेखि हेर्नुहोस्, 10 सकिसकेपछि फर्स्ट अफ अल त भाइ बहिनीहरूले इन्ट्रान्स एक्जाम दिनुपर्छ। ओहो हो, मैले यतिचोटि भनिसकेको छु है तपाईँहरूलाई, महानगरको इन्ट्रान्स एक्जामिनेसन हुन्छ, पालिकाको इन्ट्रान्स एक्जामिनेसन हुन्छ, कलेज इन्डिभिजुअल इन्ट्रान्स एक्जामिनेसन लिन्छ। मेरो लास्ट भिडियो हेर्नुभयो होला, जुन इन्ट्रान्स एक्जामिनेसनमा तपाईँले नाम निकाल्नुभयो भने इभन एक रुपियाँ पनि नतिरिकन फुल फ्रीमा कलेजेसहरूमा पढ्न पाउनुहुन्छ भने रिपिटेडली मैले भनिरहेको छु यो इन्ट्रान्स एक्जामिनेसनको बारेमा। यो एक महिनाले तपाईँले युटिलाइज गर्ने भनेको एसईको विधामा यही इन्ट्रान्स तयारीको लागि हो। कसरी इन्ट्रान्स तयारी गर्ने भाइ बहिनीहरू, पढाइ मन्त्र.कममा, पढाइ मन्त्रको एप स्टोरमा, पढाइ मन्त्रको प्ले स्टोरको एप्लिकेसनमा हामीले डेली 30 दिन 30वटा मक एक्जामिनेसन लिइरहेका छौँ भाइ बहिनीहरूको। राति 6 बजे टेस्ट सिरिज सुरु भइरहेको छ। एकदमै पास्ट इयरको क्वेसन्सहरू महानगरको, सेन्ट जेभियर्सको, अरू ठुल्ठुलो कलेजहरूको, केएमसी कलेजको सबै हामीले कम्पाइल गरेर राखेका छौँ। तपाईँहरू जस्तै 4500 भन्दा बढी स्टुडेन्ट्सहरूले रेगुलरली प्र्याक्टिस गर्नुहुन्छ। तपाईँलाई मेरो भिडियो हेरिरहनु भएको छ, के कुराले रोकिरहेको छ एप डाउनलोड गर्न? फ्रीमा सबै चिज छ है। फेरि हाम्रो मक टेस्टको 20-30 रुपियाँ अरूहरूले लिइरहेको छन्, एउटा मक टेस्ट देऊ बाबु 20 रुपियाँ देऊ, 30 रुपियाँ देऊ। अह, हामीले पढाइ मन्त्रमा त्यस्तो माग्दैनौँ। हामीले ब्रिज कोर्स ब्यान भयो, we all know that. हामी सरकारको लयमा हिँडिरहेका छौँ। फुल फ्रीमा छ, तपाईँले मक टेस्ट गरिहाल्नुहोस्, गरेर दिइहाल्नुहोस्। सिमिलरली पढाइ मन्त्रकै प्लेटफर्ममा प्रत्येक राति 8:30 बजे यही प्लस टू इन्ट्रान्स तयारी क्लासेस भइरहेको छ भाइ बहिनीहरू, लाइभ क्लासेसहरू भइरहेको छ, ठिक छ भाइ बहिनीहरू। यो गरेर तपाईँले इनरोल गरेर हेर्न पाउनुहुन्छ, सित्तैमा एक रुपियाँ पनि तिर्नु पर्दैन। क्लासेस मिस भयो, फर्स्ट टाइम थाहा पाइरहनु भएको छ, ला दाइ मेरो त क्लास छुट्यो, तनाव लिनु पर्दैन। रेकर्डिङ्सहरू पनि हामीले फ्रीमै दिइरहेका छौँ हाम्रो एप्लिकेसनमा ब्रो, ठिक छ। बुझ्नुहोस् यो कुरालाई, कति इम्पोर्टेन्ट कुरा हामीहरूले तपाईँहरूलाई प्रोभाइड गरिरहेको छौँ, रिसोर्सेस प्रोभाइड गरिरहेको छौँ। तर फ्रीको रिसोर्सेसको एउटा प्रब्लम के हुन्छ भन्दा तपाईँहरूले यसलाई अन्डर एस्टिमेट गर्नुहुन्छ, केही काम लाग्दैन भनेर तपाईँले यसलाई हेला गर्नुहुन्छ। तर जो विद्यार्थी भाइ बहिनीले एक महिना हाम्रो प्लेटफर्ममा पढ्छ, कसको चाहिँ महानगरमा इन्ट्रान्स एक्जामिनेसनमा नाम निस्किँदैन रहेछ म हेर्छु, ठिक छ। म एकदमै एक्साइटेड छु योपालिको महानगरको इन्ट्रान्सको रिजल्ट्सको लागि, जो जो स्टुडेन्ट्सले हाम्रो लाइभ क्लास लिइरहनु भएको छ। Anyways, let's begin our session, ठिक छ। इन्ट्रान्स क्लियर गर्नुभयो तपाईँहरूले भाइ बहिनीहरू महानगरको अथवा अरू कुनै कलेजेसहरूको, क्लियर गरिसकेपछि तपाईँले हेर्नु, साइन्स स्ट्रिम चुज गर्नुहुन्छ भने साइन्समा पनि फर्दर सब डिभिजन्सहरू छन् क्या। तपाईँहरूलाई बायोलोजी ग्रुप कि फिजिकल ग्रुप जाने भनेर दुईवटा अप्सन्सहरू हुन्छ। हेर्नुहोस्, अब यो भनेको छुट्टै कन्टेन्ट हो फेरि, ठिक छ। यो सब्जेक्ट म्याचिङ कसरी गर्ने, अब क्लास 11मा म्याथ लिने कि सामाजिक लिने कि, त्यसपछि बायोलोजी 11मा पढेर बायोलोजी 12मा क्विट गर्न मिल्छ कि मिल्दैन, अहिले 11मा कम्प्युटर पढेर 12मा गएर बायोलोजी पढ्न मिल्छ कि मिल्दैन, यस्तो साधारण इस्युजहरूको लागि अर्को अप्सनल सब्जेक्ट कसरी सेलेक्ट गर्ने भन्ने भिडियोमा म तपाईँहरूलाई पक्कै पनि यो साइन्सभित्रको पनि सब क्याटेगोरिजहरूलाई छुट्याइदिन गइरहेको छु। तर फर्स्टमा चाहिँ साइन्स र म्यानेजमेन्ट होइन, म्यानेजमेन्ट भनेको हाम्रो नन साइन्स ग्रुप हो। सो यसको विषयमा डिस्टिङ्ग्विसिङ रूपमा हेरिहालौँ, ठिक छ। मैले अघि पनि भनिसकेको छु, कुन स्ट्रिम तपाईँले 11 12मा पढिसकेपछि आफ्टर 12 कहाँ जान मिल्छ भन्ने कुरालाई चाहिँ तपाईँले मेट्रिकको रूपमा, तपाईँले डिसिजिभ फ्याक्टरको रूपमा लिनुपर्छ। अब प्लस टू साइन्स चाहिँ कस्तो स्टुडेन्टले सेलेक्ट गर्ने त भन्नुहुन्छ भनेदेखि हेर्नुहोस्, एकदमै छर्लङ्गै पारिदिन्छु म तपाईँलाई। यदि तपाईँहरूलाई पछि गएर डक्टर बन्न मन छ, डक्टर मात्र होइन, तपाईँलाई डेन्टिस्ट्री पढ्न मन छ, बिडिएस पढ्न मन छ, BSc nursing, BSc agriculture, veterinary, BVSc and AH, BAMS, Ayurvedic medicine, त्यसपछि बीएससी एमएलटी, ठिक छ, ल्याब टेक्नोलोजी, त्यसपछि बिपिएच, पब्लिक हेल्थ, बिपिटी। यदि तपाईँले यो कोर्सेसहरूमा आफ्नो करियर देख्नु भएको छ, यो लाइनतिर म अगाडि बढ्छु भन्ने तपाईँलाई छ भने तपाईँले प्लस टूमा साइन्स सेलेक्ट गर्नु पर्यो भाइ बहिनीहरू। साइन्स सेलेक्ट गरेर तपाईँले यी कमन इन्ट्रान्स एक्जामिनेसन दिनु पर्यो, ठिक छ। र कमन इन्ट्रान्स एक्जामिनेसन दिने क्राइटेरिया के हो? तपाईँको मिनिमम 2.4 जिपिए चाहियो प्लस टू केमा, साइन्समा, अनि मिनिमम सी चाहियो सबै अरू सब्जेक्ट्सहरूमा पनि। त्यसपछि कमन इन्ट्रान्स एक्जामिनेसन 180 मिनटको तपाईँहरूले दिनुपर्ने हुन्छ है। यो चाहिँ टियुले कन्डक्ट गर्छ, प्रत्येक वर्ष 200 मार्क्सको हुन्छ। अनि त्यसपछि जो विद्यार्थी भाइ बहिनीहरूले यो इन्ट्रान्स एक्जामिनेसन क्लियर गर्छन् उनीहरूले यो सब्जेक्ट्सहरू पढ्न पाउँछन्। एउटा थोरै इस्यु भन्छ, बिएससी एजी र बिबिएससी एचको लागि चाहिँ सिई दिनु पर्दैन। यो भनेको छुट्टै हाम्रो Institute of Agriculture and Animal साइन्सले conduct गरिरहेको हुन्छ यसको इन्ट्रान्स एक्जामिनेसन चाहिँ। र रिमेनिङ सबैको लागि चाहिँ तपाईँले सिई इन्ट्रान्स एक्जामिनेसन दिनै पर्यो। प्राइभेटमा मेरो घरमा त करोडपति हुनुहुन्छ बाबा मम्मी, यस्तो जब इन्ट्रान्स एक्जामिनेसन किन दिनु पर्यो? होइन, यो इन्ट्रान्स दिइसकेपछि मात्र तपाईँले प्राइभेटमै 60 लाख बुझाउनुहोस्, 75 लाख बुझाउनुहोस्, तर पढ्नको लागि यो इन्ट्रान्स एक्जाम क्लियर गर्नु पर्यो। पढ्न कसले पाउँछन्? जसले प्लस टू साइन्समा बायोलोजी लिएर पढेका हुन्छन् उनीहरूले भाइ बहिनीहरू यो कुरा क्लियर गर्नु पर्यो। प्लस टू साइन्समा कम्प्युटरबाट हुनुहुन्छ भने तपाईँले फेरि डक्टर हुन पाउनुभयो भने सीको इन्ट्रान्स एक्जामिनेसन दिन पाउनुभयो भने यो कुरालाई मध्यनजर गर्नु पर्यो, ठिक छ। यो फिल्डमा इन्ट्रेस्टेड स्टुडेन्ट्सले first of all science select गर्नु पर्यो। अर्को दाइ होइन, मैले त मेरो सानैबाट भविष्य त कहाँ दाइ डक्टर, म त इन्जिनियर बन्ने हो होइन, इन्जिनियरिङतिर जान्छु म त, थ्री इडियट्सको ऱ्यान्चो जस्तो हुन्छु भन्ने टाइपको स्टुडेन्ट्सहरूलाई चाहिँ अब के हुन्छ भन्दा प्लस टू साइन्समा तपाईँले बायो स्ट्रिम नपढे पनि भयो, तर कम्प्युटर र म्याथमेटिक्स पढ्नु भएको छ भने तपाईँले आइओईको इन्ट्रान्स एक्जामिनेसन दिन पाउनुहुन्छ क्या भाइ बहिनीहरू, प्लस टू साइन्सको स्टुडेन्ट्सहरूले। सो जो स्टुडेन्ट्सले आइओईको इन्ट्रान्स एक्जामिनेसन दिन्छ, यो चाहिँ 120 मिनटको एक्जामिनेसन हुन्छ टोटल है, 2 घन्टाको हुन्छ, जुन चाहिँ टियुले प्रत्येक वर्ष कन्डक्ट गर्छ, जसको फुल मार्क्स चाहिँ 140 हुन्छ। सो यो इन्ट्रान्स एक्जामिनेसन जसले क्लियर गर्छ है, अब यो नेगेटिभ मार्किङको फन्डा भनेको 12 पछि बुझ्ने कुरा हो भाइ बहिनीहरू। म यही वर्षको 12 क्वेसन्सलाई भिडियो बनाउँछु एकदम डेप्थमा, त्यो हेर्न मनलाई हेर्नु होला, तर 10 क्वेसन हुनुहुन्छ भने चाहिँ अहिले एटलिस्ट यति त बुझ्नुहोस्, ओके। सो सबै टाइपको engineering, computer engineering, civil engineering, mechanical engineering, electrical engineering, जुनसुकै इन्जिनियरिङ पढ्न मन छ भने तपाईँले यो इन्ट्रान्स एक्जामिनेसनमा नाम निकाल्नु पऱ्यो। पाउनुभयो, लकी हुनुहुन्छ भने थापाथलीमै पढ्न पाउनुहुन्छ, नभए एटलिस्ट अरू प्राइभेट कलेजमा पढ्नको लागि पनि यो इन्ट्रान्स एक्जामिनेसन चाहिँ क्लियर गर्नु पऱ्यो तपाईँले, ठिक छ। सो यदि इन्जिनियरिङको फिल्डमा जाने इन्ट्रेस्ट छ भनेदेखि तपाईँले के गर्नु पऱ्यो, प्लस टू साइन्स पढ्नु पऱ्यो। म्यानेजमेन्टबाट इन्जिनियरिङ डक्टर बन्छु पाइएन, ह्युमेनिटिज अथवा आर्ट्सको स्ट्रिमबाट म यो दुइटातिर छिर्न ट्राई गर्छु, पाउनु भएन, तपाईँले प्लस टूमा साइन्सै लिनु पऱ्यो। अनि अर्को भनेको भाइ बहिनीहरू, यदि तपाईँले बिएससी ब्याचलर्स इन साइन्स यदि कुनै कोर्समा पढ्न मन छ भने त्यति बेला पनि तपाईँले चाहिँ के गर्नु पऱ्यो, प्लस टू साइन्सैले गर्नु पऱ्यो। सिएसआइटी पढ्न मन छ मलाई भने चाहिँ म्यानेजमेन्ट क्वेसनले पाएन, कम्पलसरी क्राइटेरियै हुन्छ तपाईँलाई प्लस टू साइन्स पढ्नको लागि, ठिक छ। यदि सिएसआइटी होइन, computer science and information technology course तपाईँले ब्याचलर्समा पढ्न मन छ, यसमा आफ्नो करियर देख्नुभएको छ भने सिमिलरली इन्डिभिजुअल सब्जेक्ट्सहरू जुन तपाईँले प्लस टू साइन्समा पढ्नुहुन्छ नि होइन, जस्तो 10मा पनि पढ्नुभयो फिजिक्स, केमिस्ट्री, बायोलोजी, सो यो इन्डिभिजुअल सब्जेक्ट्समा तपाईँले बिएससी पनि गर्न पाउनुहुन्छ, BSc physics, chemistry, biology, math, Nepali, English, यही हिसाबमा। र अर्को एउटा क्रेजी एउटा फ्लेक्सिबिलिटी प्लस टू साइन्स क्वेसन्सहरूलाई के छ भन्दा तपाईँले प्लस टू साइन्स अलावा अरू स्ट्रिमको ब्याचलर्स कोर्समा पनि जोइन चाहिँ गर्न पाउनुहुन्छ क्या।
Got it? त्यो भनेको प्लस टू साइन्स पढ्नु भएको छ भने तपाईँले प्लस टू म्यानेजमेन्टको कमर्स स्ट्रिमको ब्याचलर्सको कोर्सेसहरू पढ्न पाउनुभयो मजासँग, ठिक छ? जसको बारेमा एकछिनमा कुरा गर्न गइरहेका छौँ हामीहरू। तपाईँहरूले पछि गएर म त सिए बन्छु, एसिसिए बन्छु, तपाईँको च्यानलमा भिडियोहरू हेर्छौँ दाइ हामीहरूले एसिसिएको सिएको पाउनुभयो, मजासँग तपाईँले पढ्न पाउनुहुन्छ। अरू तपाईँलाई बिएचएम, बिबिए, के अरे बिबिएस होइन, यो टाइपको कोर्सेस पढ्न मन छ भने पाउनुभयो, कसैले पनि तपाईँले रोक्नेवाला छैन। Got it? So यदि तपाईँको है यो दुईवटा स्पेसिफिकली मेडिकल र इन्जिनियरिङ फिल्डमा कम्पलसरी जाने चाहना छ, बिएससी सिएसआइटी फिजिक्स केमिस्ट्री बायोलोजीको बिएससी गर्न मन छ भने साइन्स चुज गर्नु पर्यो भाइ बहिनीहरू तपाईँहरूले। अब म्यानेजमेन्ट चाहिँ कस्तो स्टुडेन्ट्सहरूले सेलेक्ट गर्ने त यसको बारेमा पनि सरसल्लाह गरिहालौँ हेर्नुहोस्। सो कस्तो स्टुडेन्टले सेलेक्ट गर्ने भन्दा अगाडि हामीले म्यानेजमेन्ट पढिसकेपछि फाइदा चाहिँ के के हुनसक्छ त, कुन कुन फिल्डमा छिर्न मन सकिन्छ त त्यो हेरिहालौँ है त। ओके, तपाईँले मानौँ अहिले प्लस टू म्यानेजमेन्ट गर्नुभएको छ भने भाइ बहिनीहरू इमिडिएटली 12 सकिसकेपछि तपाईँले सिम्याट इन्ट्रान्स एक्जामिनेसन एपियर गर्न पाउनुभयो, ठिक छ? तर यी सिइई अथवा आइओई इन्ट्रान्स एक्जामिनेसन चाहिँ तपाईँले एटेन्ड गर्न पाउनु भएन, तपाईँले सिम्याट इन्ट्रान्स एक्जाम दिन पाउनुभयो। क्राइटेरिया के छ? मिनिमम 1.8 जिपिए चाहिन्छ तपाईँले प्लस टूमा र सबै सब्जेक्टमा मिनिमम D+ grade चाहिँ आएको हुनु पर्यो है। र सिम्याट भनेको चाहिँ कमन म्यानेजमेन्ट एडमिसन टेस्ट हो, जुन चाहिँ 90 मिनटको 1.5 घन्टाको एक्जामिनेसन हुन्छ है, जुन चाहिँ टियुले कन्डक्ट गरिरहेको हुन्छ प्रत्येक वर्ष, 100 मार्क्सको हुन्छ यो चाहिँ। र यदि तपाईँले नेपालमै बसेर BBA, BBM, BHM, BIM, BBS, BPA, BTTM होइन टाइपको यो कोर्सेसहरू गर्न मन छ भनेदेखि चाहिँ तपाईँले लामो रुट लिन परेन कि साइन्स पढेर यो कोर्सेसमा आउँछु सिम्याट दिएर भनेर भन्नै परेन। तपाईँले सिधै म्यानेजमेन्ट पढ्ने, ल ड्याक्क लाएर सिम्याट एक्जामिनेसन दिने, सिम्याट पछि यो नाम निकालिसकेपछि तपाईँले यो कोर्सेसहरू पढ्न पाउनुभयो। गट it भाइ बहिनीहरू? सो त्यही भएर अहिले म्यानेजमेन्ट तपाईँको यदि यो लक्ष्य छ भनेदेखि सिधै झ्याममा प्लस टू म्यानेजमेन्ट सेलेक्ट गरिहाल्ने, न कि साइन्स पढेर फेरि लङ रुट आएर सिम्याट एक्जामिनेसन पढ्ने होइन। यत्रो प्लस टू साइन्समा तपाईँले दुनियाँथरीको कुरा पढ्नुहुन्छ, के काम लाग्यो त यदि तपाईँ आएर बिबिए, बिबिएम, बिएचएम टाइपको कोर्स गर्ने हो भनेदेखि होइन, किनकि यो त म्यानेजमेन्टको स्टुडेन्ट्सले पढिरहेका हुन्छन्। झन् प्लस टू म्यानेजमेन्ट पढेको स्टुडेन्ट्सहरूको राम्रो बेस हुन्छ यो कोर्सेसहरू पढ्नको लागि, किनकि उनीहरूले अकाउन्ट इकोनोमिक्स टाइपको सब्जेक्ट्सहरू पढिसकेका हुन्छन् प्लस टूमा, राइट? सो यो कुरामा केयरफुल हुनु। पछि घुमेर यता आउनु, मेरै इभन प्लस टूमा क्याम्सीमा पढेको साथीहरू पछि आफ्टर प्लस टू साइन्स सकिसकेपछि मेरै क्लासमा बसेका साथीहरू अहिले बिबिए बिबिएम गरेर आएको छन् क्या। किन त्यत्रो प्लस टूभरि स्ट्रेस लियो त मेरो साथीहरूले होइन, फिजिक्स केमिस्ट्री बायोलोजीको? यदि यही कोर्सेस पढ्नु पर्ने थियो भनेदेखि उनीहरूले इजी रुट अथवा म्यानेजमेन्टबाट पढेर आएको भए त झन् उहाँहरूको बेस पनि हुन्थ्यो, उनीहरूलाई इजी पनि हुन्थ्यो। सो यो कुरा ख्याल गर्नुहोस्, यो कुरामा धेरै रिग्रेट गरिरहेको देखिरहेको हुन्छु मैले चाहिँ। र अर्को भनेको तपाईँले मानौँ बिआइटी होइन, ब्याचलर्स इन इन्फर्मेसन टेक्नोलोजी गर्नु छ भने कतिपय स्टुडेन्ट्सहरूलाई कम्पलसरी साइन्सकै स्टुडेन्ट हुनुपर्छ हो दाइ भन्ने हुनसक्छ, बट नो है। बिआइटी कोर्स भनेको ब्याचलर्स अफ इन्फर्मेसन टेक्नोलोजी 120 मिनटको एक्जामिनेसन, इन्ट्रान्स एक्जामिनेसन हुन्छ, टियुले कन्डक्ट गर्ने प्रत्येक वर्ष, जुन चाहिँ 50 मार्क्सको हुन्छ। यो इन्ट्रान्स क्लियर गर्नुभयो भने टक्क लगाएर बिआइटी पनि तपाईँले पढ्न पाउनुभयो। साइन्स पढेर आएर बिआइटी पढ्छु किन लङ रुट लिने, सिधै सर्टकट लिने, प्लस टू म्यानेजमेन्ट लिने, बिआइटी आएर जोइन गरिहाल्ने। अनि अर्को भनेको म्यानेजमेन्ट क्वेसनलाई अर्को फ्लेक्सिबिलिटी के छ, तपाईँले कमर्सको अरू स्ट्रिमहरू जस्तो तपाईँले मैले अघि पनि भनिसकेको छु, चार्टर्ड एकाउन्टेन्सी पढ्न मन छ मलाई, चार्टर्ड अकाउन्टेन्ट बन्न मन छ, सिए बन्न मन छ है। मेरो च्यानलमा त्यत्रो भिडियोजहरू हेरिरहनु भएको छ तपाईँले सिएको, एसिसिएको है। एसिसिए भनेको के Association of Chartered Certified Accountant, जसको एकदम खतरा भिडियो पनि आइरहेको छ अपकमिङ डेजमा। र क्रेजी कुरा के छ भन्दा तपाईँले प्लस टू म्यानेजमेन्ट सँगसँगै एसिसिए पनि पढ्न सक्नुहुन्छ प्यारलली है। अस्तिको भिडियोमा पनि मैले कुरा गरेको छु, अब अपकमिङ डेजमा पनि एउटा एकदम खतरा भिडियो आइरहेको छ यसको बारेमा है। सो I hope तपाईँहरूले यदि एसिसिए नै बन्नु छ भने प्लस टू म्यानेजमेन्ट सँगसँगै एसिसिए पढ्दाखेरि पनि भयो, प्लस टू सकेर फेरि एसिसिए पढ्छु गर्नै परेन, एकैचोटि 11 12को कन्टेन्ट र एसिसिएको कन्टेन्ट सिमिलरै हुन्छ। सिमिलर भइसकेपछि तपाईँले यो दुईटै प्यारलली पढ्ने केही फरक पर्दैन। स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नु होला है यदि तपाईँले एसिसिए कोर्समा पढ्न इन्ट्रेस्टेड छ भनेदेखि। शिक्षा एकाडेमीले पढाइ मन्त्र हाम्रो च्यानलको स्टुडेन्ट्सहरूलाई स्कलरसिप दिइरहेको छ एडमिसनमा चाहिँ। र अर्को भनेको तपाईँलाई फ्लेक्सिबिलिटी के हुन्छ म्यानेजमेन्ट सेलेक्ट गर्दा भन्दा यदि तपाईँ चाहिँ अरू आर्ट्स स्ट्रिमतिर जान इन्ट्रेस्टेड हुनुहुन्छ होइन, कमर्स पछि आर्ट्स स्ट्रिममा जान चाहनुहुन्छ ब्याचलर्सको कोर्सेसमा भने म्यानेजमेन्ट क्वेसन्सलाई यो पनि फ्लेक्सिबिलिटी हुन्छ। सो देख्नुभयो, बुझ्नुभयो डिफ्रेन्सेसहरू, साइन्सको के के छ, म्यानेजमेन्टको के के छ भनेर। I hope आजको यो कन्फ्युजन मैले क्लियर गरिदिएँ। फर्स्ट अफ अल फेरि पनि भन्छु, जिपिए धेरै आयो भनेर आफ्नो प्यासन कुन कोर्सतिर छ त्यो कोर्स छोडेर प्लस टू साइन्समा नघुस्नुहोस्, यसले तपाईँलाई एकदमै ठुलो रिग्रेट दिनेवाला छ, फर्स्ट कुरा। सेकेन्ड कुरा, प्लस टू सकिसकेपछि कुन बाटो जान मन छ तपाईँले, त्यो बाटो केलाएर हेरेर तपाईँले यो बाटो जाँदाको लागि मलाई यो प्लस टू स्ट्रिम बेस्ट हुन्छ भन्ने थाहा पाइसकेपछि बल्ल त्यो प्लस टू स्ट्रिम सेलेक्ट गर्ने हो, ठिक छ? न कि अन्धाधुनमा मेरो स्कुलको साथी यो कलेजमा साइन्स पढिरहेको छ, म पनि गएर साइन्स पढिदिइहाल्छु, रिग्रेट गर्नुहुन्छ। अनुराग दाईले भनेको थियो, सम्झिरहनुहोस्। यति भन्दै भाइ बहिनीहरू, इन्ट्रान्स एक्जामिनेसन मोडल सेट पढाइमन्त्र.कममा जानुहोस्, लगइन गर्नुहोस्, रेजिस्टर गर्नुहोस्, डेली मक टेस्टहरू प्र्याक्टिस गर्नुहोस्, निखार्नुहोस् आफूलाई। महानगरमा फुल फ्रीमा पढ्ने हो हामीहरू, ठिक छ? तपाईँले मलाई देख्नु भएको छ भने मैले तपाईँले भेट्दाखेरि भन्नु पऱ्यो, दाइ तपाईँको भिडियो हेरेको थिएँ मैले महानगरमा फुल फ्रीमा पढ्न पाएँ, नेपालको टप लेभल कलेजमा सेन्ट जेभियर्समा क्र्याक गरेँ मैले दाइ इन्ट्रान्स, केएमसी कलेजमा म फ्रीमा पढिरहेको छु भन्नु पऱ्यो तपाईँले। मलाई 5 6 लाख बचाउनु पऱ्यो भाइ बहिनी तपाईँले आफ्नो बाबा मम्मीको, ठिक छ? सो पढाइ मन्त्रमा रेजिस्टर गर्नुहोस्, एप डाउनलोड गर्नुहोस्, वेब डाउनलोड गर्नुहोस्, रिभ्यू गर्नुहोस्। मन लाग्छ भनेदेखि यदि हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भनेदेखि कस्तो भइरहेको छ तपाईँहरूको तयारी तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यति भन्दै आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। यति भन्दै यो भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। Thank you so much guys for watching this video. Bye bye.